सोचले अझ के गरौँ, अझ के गर्न सकिन्छ भन्ने त्यो खालको ऊर्जा हामीभित्र पलाउँदै जान्छ। त्यसैले चाहिँ हुन्छ, म गर्छु।
जब पूनम बहिनीले कथा भन्न सुरु गर्नुभयो, तपाईँहरूसँग कति धेरै आशा के?
बीबीसी नेपाली सेवाको साँझ पखबाट म मोहन खतिवडाको नमस्कार। आज कार्यक्रममा जेनजेड आन्दोलनको प्रभावबारे देउवा भन्छन्, जेनजेड आन्दोलनले झन्डै ज्यान गएन।
उनीहरू टाढा कतै घुम्न जाने योजनामा गएछन् तिनजना। अनि घुम्न जान गएछन्, घुम्दा घुम्दै अब।
नारी हुन् जननी यो विश्वभरकी, पूजा उनैको थियो। जो नै भन्छ सुशासन भए, खै न्याय कसले दियो?
भन्दा नि वातावरणै पाउँदैन हो, त्यो संरचना पनि त्यहीँ पर्छ नि त, चाहे संरचना होस् चाहे सेवा होस्, सर्भिस।
कविताहरूको बारेमा, कथाको बारेमा पूनम भुजेलले कथा भन्नुभयो एउटा।
बोल्नु।
बजाउने थालको पाला।
जसकारण आज यहाँहरूमाझ निर्धक्क साथ खुला किताब जसरी आफ्ना भोगाइहरू साझा गर्न सफल बनेकी छन्। धन्यवाद। हेलो साथीहरू, नमस्ते। म चाहिँ हजुरहरूकै प्यारी पूनम भुजेल। डिसेम्बर 3 यानि कि मङ्सिर 17 गते अपाङ्गता दिवसको अवसरमा कोशी प्रदेश स्तरीय प्रतिभाको खोजी भन्ने कार्यक्रम हुन गइरहेको छ। त्यसमा चाहिँ मैले पनि आफ्नो कथा वाचन विधामा चाहिँ सहभागी लिएकी गरेको छु। अनि त्यसकै रिहर्सलको क्रममा चाहिँ आज म विराटनगरमा छु। आज दोस्रो दिन रहेको छ अनि मेरो भ्लग चाहिँ पहिलो रहेको छ। त्यसैले हेरेर हजुरहरूले कस्तो लाग्यो प्रतिक्रिया साथै माया पनि दिनुहोला है त। आजको भ्लग सुरु गरौँ है त।
कोरिँदै गए शीर्षकको कविताबाट सुरुवात गरौँ। ऊ एकपल्ट आयो, एउटा धर्को तानेर गयो। ऊ एकपटक आयो, एउटा धर्को तानेर गयो। त्यसलाई मैले समस्त सर्जकका बिम्ब र प्रतीक माने। अहिले म कसैलाई साथी बनाउन नसक्ने आगो भएको छु। समुद्रबाट पानी तानेर धरतीलाई रसिलो पार्ने।
लेख्नुहुन्छ उहाँले।
अरू?
अनि अरू कविताहरू धेरै राम्रो लेख्नुहुन्छ। मैले हेरेको छु उहाँहरूको श्रीमती कुसुमा मगरजीले पनि एकदम राम्रो प्रस्तुति लेख्नु।
अरू? ल, उहाँलाई पनि जोरदार ताली दिनुहोस् एकपल्ट सबैजनाले। आज भोलि हामीसँगै रहनुहुन्छ अमिरजी।
हजुर
आज चाहिँ तपाईँहरूसँग के गर्दै हुनुहुन्छ भनेर एकपल्ट सरसर्ती सबैजनासँग भेट्दै आउनु भएको।
हजुर, एकदमै धन्यवाद छ, एकदमै धन्यवाद छ। आज म यहाँ आउन पाउँदा अत्यन्तै हर्षित पनि छु, किनकि मेरो मन एकदमै पन्छी जस्तै उडिरहन्छु र उडिरहेको हुन्छ।
सर हल्का डिस्टर्ब गरेँ।
हामी सबैजना पन्छी जस्तै उड्नुपर्छ, हाम्रो मन बलियो भएर। सकारात्मक सोचले अझ के गरौँ, अझ के गर्न सकिन्छ भन्ने त्यो खालको ऊर्जा हामीभित्र पलाउँदै जान्छ। त्यसैले चाहिँ हुन्छ, म गर्छु र सधैँ सोच र राम्रो कुरा सोच्न पाऊँ भनेर कामना गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीले राम्रो कुरा सोच्यौँ भने जीवनमा राम्रै भइदिँदो रहेछ। हामीले नराम्रो कुरा मात्रै सोचिरह्यो भने नराम्रो पनि हुँदो रहेछ। त्यही चाहिँ यो केही न केही चाहिँ कनेक्ट छ के। त्यही भएर राम्रो कुरा सोचेर अगाडि बढ्नु होला। तपाईँहरू सबैलाई शुभकामना छ। नआत्तिनु भोलिको लागि। ल हस्, धन्यवाद।
म तपाईँहरूलाई दुईजना मान्छे त अगाडि चिनाएँ, अरू दुईजना मान्छे चिनाउँछु। एकजना अमिरको बहिनी हुनुहुन्छ, अमिरको बहिनी हामीसँग यता हुनुहुन्छ, नाम भनिदिनुहोस् त। दिपा लामा हुनुहुन्छ भने हामीसँग सानो छोरी हुनुहुन्छ, उहाँ अमिरजीको छोरी पनि हामीले चिनायौँ तपाईँहरू सबैजनालाई। सबैलाई एकपल्ट जोरदार ताली दिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग दिनभरि हामी घुमिरहन्छौँ, तपाईँहरूको चाहिँ सञ्चालन भइरहेछ, डिस्टर्ब गऱ्यौँ। मैले विशेष गरेर कृष्ण विनोद सरलाई केही क्षण मैले समय लिएकोमा धेरै धेरै तपाईँहरूलाई शुभकामना छ। हामी अर्कोतिर फेरि यसो घुम्दै हुन्छौँ है त।
हस्, धन्यवाद।
यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
स्वर छ। त्यहाँ गएर लक पकाउने कुरा केही काहीँ।
खानु खानु छोडेर हल्लासँग बोल्नु।
नि वातावरणै पहुँचयुक्त नभए चाहिँ संरचना पनि त्यहीँ पर्छ नि त। चाहे संरचना होस्, चाहे सेवा होस्, सर्भिस, जेसुकै भए पनि वातावरण भनेपछि इन्भाइरोमेन्टभित्र सबै पऱ्यो नि त। पहुँचयुक्त वातावरणको।
कहाँ भन्छौ तिमीलाई अरूले सुन्ने भने। कसैको जीवन कहिलेकाहीँ शारीरिक रूपमा कठोर परीक्षा बनेर आउँछ, तर केही मान्छे यस्ता पनि हुन्छन् जो शरीर कमजोर हुँदै जाँदा पनि
प्र्याक्टिस।
जसले शरीरका मांसपेशीलाई बिस्तारै निष्क्रिय बनाउँदै लैजान्छ र यसको उपचार हालसम्म सम्भव छैन। हिँडडुल गर्न कठिनाई भए पनि उनले आफ्नो पढाइलाई भने निरन्तरता दिइरहिन्। आफन्त समाजले घृणा गरे पनि उनले बुबा र आमाको साथ सधैँ पाइरहिन्। कक्षा 1 देखि ब्याचलरसम्मको पढाइ सक्न उनले परिवारको सधैँ साथ पाइरहिन्, पार लगाउँदै गइन्। उच्च शिक्षा अध्ययनकै क्रममा मास्टर्सको तयारी गरिरहेकी उनले सधैँ आफ्नो अवस्थालाई कमजोरी होइन अवसरको रूपमा लिएर दृढ विश्वासको साथ जीवनयात्रामा अगाडि बढिरहेकी छिन्। जसकारण आज यहाँहरूमाझ निर्धक्क साथ खुला किताब जसरी आफ्ना भोगाइहरू साझा गर्न सफल बनेकी छन्। धन्यवाद। उहाँले आफ्नो गजल प्रस्तुत गर्न गइरहनु भएको छ।
हाम्रो कुरा सरकार बुझ्दैन। किन होला हाम्रो कुरा सरकार बुझ्दैन? झुपडीले त बुझिसक्यो, दरबार बुझ्दैन। किन होला हाम्रो कुरा?
बिहानी मिरमिरे तारा झरेर नगए बन्दैन मुलुक पुरै नेपाल बालमैत्री नभए। यसरी सुरु हुन्छ। कालो बादलमाथि पन्छी जसरी चुम्दैन भूमण्डल, कालो बादलमाथि पन्छी जसरी चुम्दैन भूमण्डल, पर्यो वज्रसरी भनौ म कसरी, भुल्यौ र के निर्मला, ढल्यो चिरपडले भनौ म कसरी, भुल्यौ र के निर्मला। हत्या बलात्कारका जो नै।
एक दिन चाहिँ प्याज, आलु र भेन्डीलाई चाहिँ खुबै घुम्न जान मन लागेछ। उनीहरू टाढा कतै घुम्न जाने योजनामा गएछन् तिनजना। अनि घुम्न जान गएछन्। घुम्दा घुम्दै अब रात पर्यो, फर्केर आउनुपर्ने बेला भयो, वर्षा भयो। बाटैमा घुम्दा घुम्दै ठुलो बाढी आयो खोलाको। अनि प्याज र आलुले चाहिँ जसोतसो टरेछन् खोला, भेन्डीलाई चाहिँ पानीले बगायो, खोलाले बगायो। अनि प्याज र आलु चाहिँ घरमा आएर बेसरी रुन थालेछन्। अनि रुँदा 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 2-3 दिन रोएपछि आलु चाहिँ सुकेर मरेछ। रुँदा रुँदा सुकेर मरेछ। अनि प्याज एक्लै रुन थालेछ। प्याज रोएको देखेर माथिबाट भगवान्लाई माया लागेछ प्याजको, र भगवान् झर्नु भएर प्याजलाई सोधेछ, प्याज भाइ तिमी किन रोएको होला भनेर भगवान्ले सोध्नुभएछ। अनि प्याजले भनेछ, मेरा साथीहरू मरे र म रुँदैछु, अहिले मसँग कोही पनि छैन, यदि म मरिहालेँ भने को रुन्छ होला नि भनेर प्याजले भनेछ। अनि त्यसपछि भगवान्ले ईश्वरले चाहिँ त्यो प्याजलाई आशीर्वाद वरदान दिनुभएछ, हेर प्याज भाइ तिमी मऱ्यौ भने तिमी मात्र होइन संसारका सबै मानिसहरू रुनेछन् भनेर प्याज कहाँ जागेको हाम्रो आशय अनुसार।
जनसङ्ख्या मध्ये अपाङ्गताको सङ्ख्या 6,44,000, 6 लाख।
बिबिसी नेपाली सेवाको साँझ पखबाट म मोहन खतिवडाको नमस्कार। आज कार्यक्रममा जेनजेड आन्दोलनको प्रभावबारे देउवा भन्छन्, जेनजेड आन्दोलनले झन्डै ज्यान गएन। फुरफुरी नगरको आगामी निर्वाचनबारे मोटु पत्लुको छलफल र जेनजेड नेताहरूको उपस्थितिमा अन्तरिम सरकार गठन गर्ने निर्णयबारे हास्य कलाकार भन्छन्।
तर सबैभन्दा पहिला फुरफुरी नगरको खबर। गत चुनावमा 4 सिट ल्याएको नेसनल फुरफुरी पार्टीले यो पटक भने निकै आकर्षक चुनावी प्रचार गरेको पाइएको छ। फुरफुरी नगरको चुनावबारे सुनौ एक रिपोर्ट।
अरे पत्लु, यो चुनावमा भोट कसरी ल्याउने? खाली पेट मेरे दिमाग के बत्ती नहीं जलती। गल्ती थियो।
भन्छन् पुरानो सरकारलाई व्यङ्ग्य र गाली दिँदै उनले भनेका छन्,
ए यो पुरानो सरकार।
धन्यवाद।
बुढाहरू लिएर हिँड्नु परिरहेछ। बस बसेको त हालतै खराब छ अहिले, तपाईँलाई थाहा छँदैछ।
होइन, अब शेरबहादुर त्यसरी कुटै खानु पर्दैन थियो होइन। भएको हिसाबले गर्दाखेरि अब आफू त बुढो भइयो होइन। अब अहिलेका युवा जेएनजीले चाहिँ अब यो देशको जिम्मा चाहिँ लिनुपर्छ होइन होइन। त्यसमा चाहिँ तपाईँहरूले एकदम ध्यान आकर्षण गरेर उहाँहरूको माग चाहिँ पुरा गरिदिनु होला। त्यसैले म यति भन्दै म चाहिँ बिदा भएँ होइन।
के थियो भने? धन्यवाद।
नेपाली जनताको लागि केपी शर्मा ओलीले सहयोगमा कति कति गरेको छ, यसका बारेमा कति कति सहयोग गरेको छ? गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, देशका आफ्नो देशलाई कति कति विकास गरेको छ, कति कति सहयोग गरेको छ, यसका बारेमा जनताको लागि।
पैसा लागेको होइन त, हामी पनि उतै जानुपर्छ है भोलि।
हुन्छ काका।
अब कुकुरको पनि सुनाउन चाहन्छु।
फेरि है, फेरि हल्लेसो तपाईँको फेरि।
अब बिउ कुरो।
अम्बा अम्बा।
मान्छे मार्नु असल सबै खोलामा, लगाइदिउँ माया जुग जाने दिदीले चोलामा। सब पोखरी सभाको शिर मक्कलो अरुणको शिर, भएकै बस्नु ढाडे भिर छैन हे कुनै पिर। मलाई बिहे गर्ने मन छैन। माघ महिना सप्तमीमा रोटी गरौँ जाने, फागुनमा मधुरो उडाई फगुवा खेल्न जाने। चैतमा कस्तो चलन बिहे नै नहुने मलाई मन छैन।
कलाको कामहरू पनि गर्नुहुन्छ। साथसाथै उहाँले केही आफैले बनाएका बाजाहरूको बजाएर चाहिँ उहाँले सुनाउने जमर्को गर्नुभएको छ र म
केही त भनिदिउँ उहाँको लागि।
म कहाँ जानु, मलाई कहाँ आउँछ त हौ, सुन न।
उहाँलाई हस्तान्तरण गर्छु माइक।
ल धेरै चाहिँ छैन मेरो पनि। सम्पूर्णलाई मेरो नमस्कार र धन्यवाद पनि। म भर्खर यहाँ आएको, म चाहिँ खासै हस्तकलाको मान्छे हो, तर पनि अब बनाउँदै जाँदाखेरि कति कुराहरू चाहिँ बजाउनु पर्ने कुराहरू पनि हुन्छ। त्यसैले चाहिँ म एउटा बिनायो पनि मेरो एउटा पहिला मङ्सिरमा चाहिँ हाम्रो चराहरू अन्नबाली सप्यो कि सपेन, अब दाले कसरी बोल्छ भने एउटा साक्चुङजुन भन्ने एउटा चराको धुन हुन्छ, त्यसको चाहिँ म बजाउँछु ल। बजाउने थालको पाला। यो सोझो लामाले बाँसैको तामाले यो सब कान्छा लामाले भन्ने गीत चाहिँ यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ हाम्रो विश्वकर्मा दाजुभाइहरूले बनाउनुहुन्छ यो चाहिँ। र यो पनि बज्छ, यो बिनाएकै एउटा पार्ट हो। ल धन्यवाद, नमस्कार हजुर तपाईँहरूले।
हजुरहरूको प्रतिभा भोलि स्टेजमा त हेर्ने नै छौँ र अब हामी त्योभन्दा पहिला चाहिँ अब हामीसँग आउनु भएको छ वरिष्ठ सङ्गीतकार, वरिष्ठ साहित्यकारज्यूहरू, उहाँहरूको कुराहरू अब के छ त, हजुरहरूलाई के फिडब्याकहरू दिनुहुन्छ या आफ्नो भनाइहरू के राख्नुहुन्छ, त्यसको लागि चाहिँ म वरिष्ठ सङ्गीतकार बुलु मुकारुङज्यूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कविताहरूको बारेमा, कथाको बारेमा पुनम भुजेलले कथा भन्नुभयो एउटा, अनि कविताहरू सरसर्ती थुप्रै उपस्थित साथीहरूले भन्नुभयो, त्यसबारेमा भन्दिनँ म, मेरो त्यो क्षेत्र पनि होइन। मनुजीले भन्नुहुन्छ, मनु मन्जिल राम्रो कवि साहित्यकार उहाँ। म यति भनिदिन्छु, अब यो मिमिक्रीहरू भए, वक्तृत्व कला भयो र आफ्नो वादन कलाहरू सबैले राम्रो।
जब पुनम बहिनीले कथा भन्न सुरु गर्नुभयो, तपाईँहरूसँग कति धेरै आशा के दुःख त छ नि, तर तपाईँहरूसँग कति धेरै आशा। यो आशा ज्यादै भएको मान्छे कम्प्लिट मान्छे लाग्छ मलाई। म त निराश मान्छेको त नजिक पनि बस्दिनँ, म भागिहाल्छु, किनभने उसले मलाई पनि निराश बनाइदिन्छ है, म पनि रुनु पो थाल्छु। म त फेरि एकदम कोमल मन भएको मान्छे हुँ, मलाई त अरूको सानो दुःखले पनि अघि नै भत्काइसक्छ। त्यसो भएर म सकेसम्म आशा देखाउने, आशा जगाउने, त्यो एउटा एनर्जी, त्यो एउटा शक्ति भएको मान्छेहरूको नजिक आउन चाहन्छु। तपाईँहरूको अधिकांश रचनाहरू सुन्दाखेरि चाहिँ मलाई झन् बढी आशा है, अलिकति च्यालेन्ज, अघि दाइले त्यो शब्द प्रयोग गर्नुभएको थियो, फिजिकली च्यालेन्ज अवस्थामा पनि तपाईँहरूले जुन आशाको सञ्चार गर्नुभयो त्यो मलाई एकदमै सुन्दर लाग्यो। तपाईँहरूले ज्यादा रोइ कराई गर्नुभयो भए म यहाँबाट दिक्क मानेर सायद हिँड्ने थिएँ। कलामा के भनिन्छ भने don't say भन्छ, केही नभन, सो भन्छ, देखा भन्छ। कला पेन्टिङमा, पेन्टिङले कहिल्यै बाजेको सुन्नु भएको छ? सुन्नुभएको छैन नि। तर पेन्टिङले कसरी देखाउँछ? अघि दिपेनजीले चाहिँ होइन त्यो बिनायो बजाइराख्नु भएको थियो, मलाई कस्तो सुन्दर लागिरहेको थियो त्यो है। सानो कथा, मेरो कथाहरू सधैँ छोटो हुन्छ है। एउटा सानो कथा। एउटी नारी, सुन्दर नारीको बिहे भयो। बिहे भइसकेपछि उनले के गरिन् भने आफ्नो दुलाबाट प्रेम पाउन खोजेको प्रेम नै पाइन। भर्खर बिहे भएको छ, दुलाको प्रेम छैन। उनलाई लाग्यो झाँक्री बालाई गएर सोध्छु। झाँक्री बा कहाँ पुगिन्? झाँक्री बा कहाँ गएर समस्या बताएपछि झाँक्री बाले भन्नुभयो, यसो गर न, तिमी एउटा काम गर अनि मात्रै म तिमीलाई खास औषधि दिन्छु। के काम? झाँक्री बाले भने, यसो गर न, जङ्गलमा जाऊ, एउटा सिंहको एकदम लाइभ जीवित सिंहको एउटा मात्रै रौँ त्यसको जिउबाटै तानेर लिएर आउन सक्यौ भने म तिमीलाई मन्त्र दिइहाल्छु, त्यसपछि भोलिपल्टदेखि तिमीलाई प्रेमै प्रेम। ल यसमा चाहिँ पक्का। डरलाग्दो कुरा छ। जङ्गलको अलाइभ एन्ड किकिङ, त्यहाँको सिंहबाट उसको शरीरबाट चाहिँ रौँ तानेर ल्याउनु पर्नेछ, तर यता प्रेम पनि त पाउनै पर्नेछ, जिन्दगीको कुरा छ। त्यसैले उनले के गरिन् भने गइन्, पहिलो दिन जङ्गलमा गएर सिंहलाई हेरिन्। अब्बुई कसरी ल्याउने होइन, त्यो त हेर्दैखेरि त्यसको आँखाले त छित्ती छेड्ला जस्तो छ। त्यस्तो सिंहको शरीरबाट स्ट्रान्ड अफ हेयर एउटा केस निकालेर ल्याउनु पर्नेछ। उनको मनमा एउटा जुक्ति, जसरी पनि गर्नुपर्ने छ नि त, उनको मनमा एउटा जुक्ति आयो। भोलिपल्ट उनले मासु लिएर गइन्, 2-2.5 किलो मासु लिएर गएर 500 मिटर पर बसेर त्यो मासु यसरी देखाएर बसिरहे। त्यसपछि जब सिंहले उनलाई हेऱ्यो, त्यो सिंह आयो, उनी त्यसबाट करिब 500 मिटर पर गएर उभिएर बसिरहे। अर्को दिन फेरि मासु लिएर गइन्, 250 मिटर परबाट सिंहलाई देखाइन्। त्यसपछि त्यो सिंह आयो, त्यो 250 मिटरको डिस्टेन्स पनि कभर भयो। त्यसपछि 100 मिटरमा गइन् उनी मासु लिएर, त्यसपछि 50 मिटरमा गइन्, 25 मिटरमा गइन्। अब त त्यो सिंहलाई पनि यो आमा हो कि क्या हो, यो त दिदी बहिनी हो कि क्या हो, दिनहुँ ल्याएर मासु खुवाउँदैछ भन्ने फिलिङ पो आयो सिंहलाई त। अनि त्यसपछि 10 मिटर 5 मिटर हुँदै 2.5 मिटरको दूरीमा उनी आइपुगिन्। सिंह ठिङ्ग उभियो उनको अघि, उनी पनि ठिङ्ग उभिन् उनको अघि। उनले मासु आफ्नो हातले सिंहलाई खुवाइन्। उसले खान थाल्यो। त्यही मौकामा उसको शरीरबाट एउटा केस रौँ है, त्यो केस झिकिन्। त्यसपछि उनी त्यहाँबाट सिंहलाई अलिकति रुखबाट छलेर, ऊ त मासु खान व्यस्त थियो, त्यही बेलामा हिँडिन् दगुर्दै दगुर्दै। कत्रो कुरा छ नि त, पतिको प्रेम प्राप्त गर्ने कुरा छ, प्रेमीको प्रेम प्राप्त गर्ने कुरा छ। दगुर्दै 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 झाँक्री बा कहाँ पुगिन् र झाँक्री बालाई भनिन्, ए मैले जङ्गलको एलाइभ एन्ड किकिङ एकदमै जिउँदो जाग्दो सिंहको शरीरबाट यो एउटा रौँ लिएर आएको छु। ल बाजे, अब मलाई भनिदिनुहोस् मेरो पतिको प्रेम पाउने मन्त्र के हो? बाजेले मुसुक्क हाँसेर भने, तिमी जब जङ्गलको सिंहको त रौँ त्यसलाई नियन्त्रण गरेर त्यसबाट सिंहको रौँ त ल्याउन सक्छौ भने पतिको प्रेम प्राप्त गर्न तिम्रो लागि कुनै ठुलो कुरा छैन। तिम्रो पति सिंह पनि होइन, त्यसैले उसले अवश्य तिमीलाई माया गर्छ। तिमी जस्तो साहस भएको नारीलाई उसले कदापि नेग्लेक्ट गर्न सक्दैन। उनी त्यसकै धुनमा बसिन्। प्रेम भने के हो भन्दा तपाईँको भाइ, तपाईँले जब जब कसैलाई ज्यादा प्रेम गर्नुहुन्छ नि त्यो ट्राभल गर्छ, त्यो तपाईँको भाव छ नि त्यो ट्राभल गर्छ अर्कोमा, उसले पनि प्रेम पैदा हुन्छ। कविताले अर्को मानिसभित्र कविता जन्माएको जस्तो त हो नि है, त त्यो ट्राभल गर्छ। नभन्दै उनीहरूमा प्रेम बस्यो, उनीहरूले एक महान प्रेमीहरूको जिन्दगी बाँचे।
कसले सुरुमा प्रतिभा देखाउने, कसको दोस्रो नम्बरमा, कसको के छ भन्ने कुरा भोलि हामी वहीँ पनि जानकारी गराउँछौँ।
अलि अगाडि नै जानकारी गराइदिनु होला।
आज हामी सरहरूसँग बसेर छलफल गरेर गर्नेछौँ।
के छ
हिँड्न आज हाम्रो घरतिर,
भोलिको फाइनल छ, कता रातभरि घुम्नु?
हिजो हिँड्न हाम्रो घरतिर।
अध्ययन? अनि मलाई चाहिँ लानु पर्दैन चटपटे खुवाउन?
म पनि दाइ नै थिएँ भन न, म पनि दाइ नै थिएँ त भन न।
अँ म थिएँ त, अनि मलाई चाहिँ बिर्सेको। त्यसो नगर न लाला।
अहिले खाना, अहिले एक मुठी खाना बोकेर चाहिँ दिदी भन्दै आउँछ छेउमा, चटपटे खाने बेलामा चाहिँ दिदीलाई बिर्सेर जान्छ।
सायद उसको फेभरेट भएर मलाई अरूले खाइदिन्छन् भनेर नलगेको।
भोलि हेरौँला, भोलि त हामी यहाँ हुँदैनौँ, अन्तै सर्छौँ।
अध्ययन पर्सि मेरो एक्जाम गरिदेऊ न।
खाना खाऊ, टेन्सन भयो त खाना खाऊ।
मान्छे त्यस्तै हो, एकदम।
यो कोपीको तरकारी चाहिँ गुलियो गुलियो रहेछ।
अनि मैले फोन गर्दा जहिले तिमी पढ्दै हुन्थ्यौ भने मैले फोन गर्दा हामीलाई पुगेको।
कोपी चाहिँ यस्तो छ, यस्तो छ।
मैले जहिले फोन गर्थेँ नि।
चाहिँ बेलुकाको 11 बज्न लागेको छ। म चाहिँ रुममा आएर नुहाएर कपडा चेन्ज गरेर एकछिन प्र्याक्टिस गरेँ, त्यही भएर रात अलिक धेरै बित्यो। अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो भन्न नछुटाउनु होला र भोलिको भ्लग झन् अझ इन्ट्रेस्टिङ हुनेछ। त्यो हेर्नको लागि हजुरहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि लाइक र सेयर पनि गरिदिनु होला। आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहेँ। अनि तपाईँहरूलाई मेरो पहिलो भ्लग कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, जसले मलाई हौसला मिल्नेछ, म अझ राम्रो गर्नेछु। यति भन्दै अब चाहिँ म गुड नाइट भन्न चाहेँ। Bye bye.